आलुमाइला योमारी तथा नेवारी खाजाघर। दिदी नमस्ते।
हजुर नमस्ते भाइ।
नमस्ते। फाइनली हाम्रो बब खाजा सेट आइसकेको छ।
पानी आइसक्यो मुखमा।
दिदीले ल्याइसक्नु भयो। सबै मिठो। हेलो एभ्रिवान, छजलो नमस्कार, जोजो लाप्पा, welcome back to my YouTube channel. This is Titul Gurung. सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ फेरि स्पेसल भ्लग लिएर आइसकेको छु। थम्बनेल टाइटल हेरे पनि थाहा भइसक्यो होला। आज चाहिँ हामी दिदी भाइ भएर यता हामीले सूर्यलक्ष्मी बिजुक्से दिदीनिर चाहिँ आफ्नै टोल होइन बाजापाटनमा रहेको आलुमाइला योमारी खाजाघरमा आइसकेका छौँ। अनि लोकेसन चाहिँ मैले राखिदिएको हुन्छु, त्यो पनि हेर्नु होला। म चाहिँ तपाईँहरूलाई लोकेसन देखाउँदैछु। ए हाम्रो बाजापाटनमा रहेको छ। यो चाहिँ हिमाली टोल मार्ग छिर्ने होइन। अनि यहाँ निस्किएपछि हामी मेन रोडमा निस्किन्छौँ। उता पारी चाहिँ ठ्याक्क कमल पोखरी मार्ग टोल जाने बाटो, अनि यता चाहिँ माथि भद्रकाली माटेपानी हुँदै महेन्द्र पुल नि पुगिन्छ। यता तल चाहिँ गाउँखोला है साथीहरू, ठ्याक्क अनि यही गल्लीमा रहेको छ। बोर्ड यहाँ बाहिर पनि राखेको छ हाम्रो सूर्यलक्ष्मी बिजुक्से आलुमाइला योमारी तथा नेवारी खाजा घर है साथीहरू। अनि यहाँ आइसी यो चाहिँ सिँचाइ भवन हो, त्यसको ठिक अपोजिट यो गल्लीमा हिमाली टोल विकास संस्थाको बोर्ड रहेको छ, गेट छ। अनि त्यहाँबाट भित्र छिरिसकेपछि यही घर हो, यो नयाँ घर, यो पनि खाजा घर हो होइन, हाम्रो खाजा घर दिदीहरूकै आफ्नो मान्छेको। अनि यो घरमा रहेको चाहिँ साथीहरू बोर्ड यहाँनिर पनि छ, आलुमाइला योमारी तथा नेवारी खाजा घर बाजापाटन पोखरा 13 कास्की। अनि हामी यहाँ आइसकेपछि आउँदा चाहिँ अचम्म लाग्छ, सबैजना घर जस्तो देखिन्छ, तर दिदीले चाहिँ आफ्नै घरमा चाहिँ यस्तो मजाले राम्रोसँग बनाउनु भएको छ। यो दिदीकै घर हो। अनि यहाँ आइसकेपछि हामी यहाँ खोलामा यहाँ छिरिसकेपछि हामी दिदीलाई भेट्छौँ। यहाँनिर दिदी चाहिँ पकाउँदै हुनुहुन्छ पुरा हाम्रो लागि खाजा सेट, सबै सबै नेवारी सेटहरू चाहिँ मजाले एभाइलेबल हुन्छ। दिदी नमस्ते।
हजुर नमस्ते भाइ।
नमस्ते, तपाईँकोमा आएँ है हामी। के के बनाउँदै हुनुहुन्छ हजुरले?
अहिले चाहिँ काँक्रोको अचार बनाउँदैछु। हजुरहरूलाई नेवारी सेटमा रेडी गर्दैछु।
हजुर,
यता सैलाको लागि मासु पनि रेडी हुँदैछ।
के के पाइन्छ दिदी हाम्रोमा?
हाम्रोमा यो मरी नेवारी खाजा सेट भयो, अनि त्यसपछि सकुमिचा पाइन्छ, अनि त्यसपछि पोक सेकुवा सैला, अनि खागो, जिब्रो त्यस्तै पाइन्छ।
हजुर, हजुर, सबै एभाइलेबल। नेवारी सेट चाहिँ सबै एभाइलेबल छ नि दिदी भने जस्तो।
नेवारीमा। हजुर हजुर हजुरले जस्तो भन्नुहुन्छ त्यही अनुसारले म बनाएर खुवाउँछु।
हजुर, ल, हजुर हजुर, हस् हुन्छ दिदी, ल thank you.
हस्, धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम सूर्यलक्ष्मी, सूर्यलक्ष्मी बिजुक्से।
सूर्यलक्ष्मी। हजुर, ल, बाहिरको बोर्डमा पनि रहेको छ।
हजुर हस्। हजुर।
यदि तपाईँहरू मिठो नेवारी खाजा सेटहरू, नेवारी सेटहरू खानु मन छ भने दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दिदीले आफ्नै घरमा एकदमै मिठोका साथ ताजा ताजा बनाएर दिनुहुनेछ है त साथीहरू। अब हामी चाहिँ यहाँ खाना लाग्दैछौँ, दिदीले पुरा रेडी बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यता बस्दै र खानेवाला छु। अनि साथमा चाहिँ आज मेरो दिदी हुनुहुन्छ, झन् दिदी। हेलो दिदी, नमस्ते।
हेलो नमस्ते हजुर।
ल, आज चाहिँ हामी कता?
आज हामी आलु माइला नेवारी खाजाघर मेन्यु हेर्नुहोस्।
हजुर, एकदमै रिजनेबल प्राइसमा मिठो मिठो खाजा सेट खानाहरू है दिदी।
होम इन्भाइरोमेन्ट है, घरको खाए जस्तो हुने भयो अहिले।
एकदम त्यही त नि।
फ्रेस अनि सफा राम्रो है।
ल,
Do visit.
त्यो भिजिट दिदीभाइ आज चरप्प लगाएर खानेवाला छु है त साथीहरू। मेनु पनि हेर्न सक्नुहुन्छ, म देखाइदिनेछु। योमारी नेवारी खाजा सेट, बाह्र छोइला, यति नै।
That's it.
ड्रिङ्क्सहरू नि पाइन्छ तपाईँहरू खानु मन छ भने। अनि यता पछाडि फेरि मोमो चाउमिन नि पाइन्छ है, मिठो हाम्रो खाजा घर दिदीहरूकै आफ्नै। ल, हाम्रै बाजापाटन मेन रोड, त्यहाँबाट भित्र गल्ली हिमाली मार्गमा पसेपछि हामी यो लोकेसन पत्ता लगाउन सकिन्छ। अनि यहाँ चाहिँ आज हामी नेवारी खाजा सेट मेनी मोर आइटमहरू खानेवाला छौँ। साथमा हाम्रो दिदी हुनुहुन्छ। हेलो दिदी, welcome back again.
Hello, welcome.
आज चाहिँ दिदी भाइ भएर नेवारी सेट खतरा खाने हो होइन दिदी?
सेट खतरा खानुपर्छ हो नि,
एकदमै मिठो इन्भाइरोमेन्ट के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला।
इन्भाइरोमेन्ट के है।
अब हामी आएपछि सँगै खाएर इन्जोय गर्नेछौँ, साथसाथै तपाईँ पनि इन्जोय गर्नुहोला। फाइनली हाम्रो बब खाजा सेट आइसकेको छ। मेनी मोर फुड, एकदमै मिठो, डेलिसियस। वाउ, खानालाई रेडी होइन त दिदी?
पानी आइसक्यो मुखबाट।
मुखमा पानी, माउथ वाटरिङ। दिदीले ल्याइसक्नु भएको छ।
हुन्छ, हामी आफै राखिदिनु।
अब चाहिँ हामी खाने।
Thank you. अब सक्नुहुन्छ।
हजुर दिदी, ल सुरु गरौँ है त दिदी।
ल ओके।
ओके, पानीबाट चियर्स, चियर्स एभ्रिवान।
पानी खाँदा नि भर्ताको फिल गरिदिने हामी नै होला।
सुरु सुरु
यस्तो मजाले राउन्ड सेपको हाम्रो स्टार्ट गर्नु पऱ्यो। ल बाबु सुरु है।
हुन्छ दिदी, खाएँ दिदी। Cheers, cheers everyone. काँक्राको अचार, आलु, बोडी भट्ट, लसुन अदुवा, बक्छैला, अन्डा,
बाह्र।
बाह्र।
कस्तो मिठो
अति दामी।
बब छोइला खाँदा कि कस्तो स्मोकी फ्लेभर। फर्स्ट टाइम यहीँ हो कि आएको। छोइला खास पोलेर बनाउने अरे नि त, कस्तो मिठो कि।
दामी। कस्तो लागिरहेछ दिदी?
कति मिठो बाह्र।
कस्तो तातो, कस्तो टेस्टी है।
मलाई फर्स्ट टाइम हो है बाह्र मिठो लागेको, म कहिले नै खाँदैन।
यहाँ दिदीको चाहिँ एकदमै ताजा ताजा खाना पाउनुहुन्छ है तपाईँहरूले, एकदम तातो तातो भर्खरको भर्खरै दामी बनाइदिनुहुन्छ।
एकदम भोगाएर आएको छ भने चाहिँ बेटर नआउँदा नै हुन्छ, किनभने फ्रेस बनाउने भएको भएर अलिक टाइम चाहिँ लिएर आउनुपर्ने हुन्छ। अरू फेरि कल गरेर है सजिलो हुन्छ कि
यहाँ कन्ट्याक्ट नम्बर म तल राखिदिन्छु, यदि तपाईँहरू आउनुहुन्छ भने अलि अगाडि नै कन्ट्याक्ट गरेर आउनु होला, किनभने यहाँ ताजा ताजा खानुपर्ने हुन्छ। अगाडि नै भनियो भने हामी आउन साथ खान पाइन्छ।
फ्रेस सर्भ गर्ने भएर चाहिँ होइन। यो काँक्रा चाहिँ त्यो येल्लो भएको वाला छ अनि कस्तो मिठो आएछ क्या है।
दिदीभाइको नेवारी खाजा सेट मुखमा मिठो भइरहेछ है साथीहरू।
हजुरहरूको मुखबाट पानी आउला, त्यसको लागि अहिले नै सरी। अब ओमन दाई साइनीहरू नेपाल आउँदा त यहाँ कति आउँछ होला के, नजिकै भयो नि त नेवारी।
दामी दामी।
साइनी नेक्स्ट टाइम नेपाल आउँदा ट्रिट यहीँ दिनु पऱ्यो।
सुन्नुभएको छ अन्ती?
नजिक पनि एन्ड चिप एन्ड बेस्ट।
नजिकै। टाढो जानै नपर्ने, जति बेला खाइ नि भयो दिदी है।
यहाँबाट त सुत्दै सुत्दै घर गए पनि पुग्छ यहीँ त हाम्रो घर।
हजुर दिदी।
एउटा ट्राई गरौँ न त बाबु।
हुन्छ नि।
हस् हुन्छ दिदी।
हुन्छ।
आज मस्त खाने, अब भोलिबाट त एकदम के भन्छ अरे सिरियसवाला डाइट स्टार्ट गर्ने हो।
सही हो।
डे टू अफ नेवारी हो नि त हाम्रो त, हिजो पनि खाएको।
हिजो पनि खाएको नि साँच्चै हामी दिदी र मैले चाहिँ नेवारी भोजमा।
नेवारी भोजको भन्दा त कति टाइम्स यही मिठो रहेछ क्या, एकदम फ्रेस भएर नि होला कि है।
फ्रेस भएर के एकदम मिठो।
मलाई त आजकल चाहिँ नजिक नजिकै सबै कुरा कि नजिक नजिक खोल्दै नि हुन्छ जस्तो लाग्छ कि, टाढा जानै परेन, आफ्नै लोकल एरियालाई बिजनेस पनि भयो होइन, सबैलाई हेल्प हुन्छ नि त।
बाह्र चाहिँ लास्टै बब्बाल। कस्तो यमी के चमचम है बिहान तातो।
फ्रेस भएर।
भोक लागेर मस्त गम गम खाइरहेको छ हामीले यहाँ चाहिँ नभुलिकन। अझै हाम्रो पोक्से कुवा र सप्पु मिचा नि आउँदैछ है साथीहरू। सप्पु मिचा आयो। This one सप्पु मिचा। यमी। सप्पु मिचा, वाउ।
ल
तातो हो कि?
यो त फेरि चिसो भएपछि उस हुन्छ नि त है, जम्छ नि त है।
त्यही त।
ऊ त्यो धागो पछाडि तान्नु त बाबु, पहिला थाहा नपाएर यस्तो खाइदिएको कि मैले।
त्यही नि त। तपाईँ र मैले हो।
ए अँ, चियर्स।
चियर्स। सप्पु मिचा। अति दामी।
खतरा हुने है।
त्यही त।
तर हामीले सफु मिचामा धागो दुईचोटिसम्म खायो नि बाबु, एकचोटि नेवारी भोजमा अनि एकचोटि उम्राउमा।
हो नि। गाई सप्पु मिचामा चाहिँ यसरी धागोले बाँधेको हुन्छ। फर्स्ट टाइम खानेहरूले चाहिँ अलि याद गरेर खानु होला। पहिला दिदी र मैले खाने बेलामा चाहिँ थाहा थिएन, धागोसहित खाइदिएको हामीले चार चारवटा। पछि त बल्ल धागो पो बाँध्दो रहेछ यसमा त। अनि यसरी समातेर यसरी खानु। दामी।
फुड त है नेवारी र थकाली मिठो हुने क्या, गुरुङहरूको त के हो के भयो फुड, ढेँडो त्यही त होला है। अथेन्टिक अब थकाली भने चाहिँ खाना सेट हुन्छ, नेवारी भने खाजा सेटहरू हुन्छ नि त। गुरुङको अथेन्टिक डिस चाहिँ के होला कि, कसैले गुरुङ खाजा घर भनेर खोलेर अथेन्टिक गुरुङको नि एउटा सेट बनायो हुन्थ्यो कि।
कहीँ कतै बनाउनु भएको छ भने कमेन्ट गर्नुहोला। हामी खान आउनेछौँ गुरुङ अथेन्टिक खाजा घर भन्ने।
फेरि थकाली किचन भन्ने अनि फेरि साउनी हेर्दा बाउनी हुने है। प्रायः जस्तो त्यस्तो हुँदो रहेछ नि त, नेवारी खाजा घर रे अनि अर्कै जातकोहरू हुने क्या। जहाँ पनि त त्यो हाइवे हिँड्दाखेरि त थकाली नै लेख्छ, तर थकाली रियलवाला त रियल नै हुन्छ क्या आजकल, सबै अरू अरू कास्टकोहरू हुन्छ। सकेसम्म त्यस्तो नगरेको राम्रो, मान्छेलाई स्क्याम जस्तै हुन्छ नि त। टेस्ट मिठो भयो भने त it's okay.
सप्पु मिचा है त। दामी। दामी। And this one खाइसक्यो हजुर।
पोक्सेको
पोक्से कुवा। यमी। टन टन भयो दिदी है।
क्याम क्याम भएको है, तिनवटा यसरी छ, पेट फुल भइसक्यो।
त्यही त नि, यति मिठो भएको छ फेरि सबै।
पोक्सेको।
पोक्से कुवा।
सेकुवा खाने नि त साथीहरू, सेकुवा, पोक सेकुवा। दामी दामी। फाइनली हामी चाहिँ खाइसक्यो। खाजा सेट चाहिँ पुरै चिरच्याट्टै, अलिकति पोक सेकुवा र के अरे सपु मिचा दुईवटा चाहिँ खान सकेन।
दुईटा।
हामी चाहिँ यो प्याक गरेर लग्नेछौँ। एकदमै मिठो गरी मिठो गरी खायो भने दिदी कस्तो लाग्यो हजुरलाई?
दामी बब्बाल मिठो।
बाप्पा मिठो।
बेस्ट नेवारी सेट, खतरा मिठो।
एकदमै मिठो मिठो दामी दामी छ। तपाईँहरूले यदि खान चाहनु मन छ भने आउनु होला हाम्रो बाजापाटनमा रहेको आलु मैला योमारी खाजेघर। यति भन्दै अब हामी लाग्नेछौँ घरतर्फ।
यहाँ आइसक्यो, यहाँ आइसक्यो। अब खायो भने निक्लिन्छ होला।
एकदम यहाँ आउने गरी खायो दिदीभाइले। ल साथीहरू, अब यति नै, हामी यति गर्दै अब घरतर्फ लाग्छौँ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला, मनपर्छ भने।
Do like, comment, share and subscribe.
Thank you. See you until next vlog. Bye bye.